दर्शकबिन, यति बेला देशमा संविधान दिवस मनाएर चाहिँ दीपावली मनाइरहँदा भने बाँके जिल्लाको खजुरा गाउँपालिका वडा नम्बर 6 यो सिमलघारीमा भने स्थानीय जनताहरूले एकजुट भएर जङ्गलमा रहेको बाघलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको अवस्था छ। बाघ नियन्त्रण गर्नका लागि बर्दिया राष्ट्रिय निकुञ्जबाट दुईवटा हात्ती समेत अहिले यो वनभित्र पुगिसकेको अवस्था छ। नजिकै गाउँ छ, नजिकै गाउँसँग जोडिएको यो बिजरा सामुदायिक वन उपभोक्ता समूहभित्र रहेको चितुवाले केही दिन अगाडि मात्रै 2 वर्षकी नाबालिग बालिकालाई लिएर खाए भन्दा पछि अहिले स्थानीय निकै त्रसित बनेको अवस्था छ। स्थानीयका गाई, बाख्रा, कुकुर लगायत धेरै पशु पंक्षीहरू पनि केही दिन यता चितुवाले मार्दै आएको थियो भने कतिपय चाहिँ घाइते अवस्थामा भएको कुराहरू पनि स्थानीयहरूले चाहिँ हामीलाई जानकारी गराएका छन्। आज हामी प्रत्यक्ष रूपमा बाँकेबाट तपाईँलाई यो खबर सुनाउँदैछौँ। कसका झन्डै झन्डै 1500 2000 भन्दा धेरै मानिसहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। हात्तीहरू चाहिँ अहिले चितुवालाई नियन्त्रणका लागि, उसको खोजीका लागि चाहिँ सामुदायिक वनभित्र प्रवेश गरेको अवस्था छ भने एकजना दिदी हुनुहुन्छ, हजुरको नाम भन्नुहोस् त।
मेरो नाम जगतशिला विक।
हजुर, के छ यो अब चितुवाले गाउँमा चाहिँ आक्रमण गर्यो, अब के भन्नुहुन्छ?
समस्या के छ भन्दाखेरि हाम्रो गाउँमा अब हामी बसेको धेरै बेला हामीलाई यस्तो थाहा थिएन पहिला।
हजुर,
अहिले किनकि घर आँगनमै आएर बच्चाहरू लगिरहेछ, कसैको बाख्रा लगिरहेछ, कसैको कुकुरहरू लगिरहेछ, कसैलाई घाइते बनाइरहेछ। अनि यो कसरी हामीले उद्धार गर्ने भनेर अब हाम्रो गाउँ छिमेकी सबै टोल, हाम्रो पुलिस प्रशासनहरू अनि वनको समितिहरू सबै जुटिएर हामीले यो उद्धार कसरी गर्न सकिन्छ त्यसलाई भनेर हामी उद्धार गर्नको लागि सबैजना जम्मा भइरहेछन्।
अब गाउँलेले जब चाहिँ जङ्गल फडानी हुँदै गयो, गाउँलेले नै सामुदायिक वन बनाउनु भयो। सामुदायिक वन बनाइसके भन्दा पछि सामुदायिक वनलाई संरक्षण गर्दै गर्दा अहिले चाहिँ जङ्गली जनावरहरू चाहिँ आएर बस्न थाले। अहिले आफैलाई नै पासो भयो जस्तो लाग्यो नि।
त्यो अब आफूले थापेको पासोमा आफै पडियो भने जस्तै भयो। अब जस्तै अब किनकि अब हामीले भन्नु पर्यो, अब यो जङ्गल पनि बाघ निरन्तर लिन सकिएन भने जङ्गल पनि फाड्न सकियो। हामी सबै बासिन्दाभरि मिलेर यो जो सानो सानो झाडहरू छ त्यसलाई सब सकाप बनाउनु पर्यो, त्यसलाई खरानी बनाउनु पर्यो, त्यसलाई अब कसरी उद्धार गर्न सकिने हो त्यो बाघलाई, त्यसरी उद्धार गर्नु पर्यो। अब आज हात्ती पनि आइरहेछ, त्यो हात्तीले सकेसम्म उद्धार गर्छ भन्ने आशा छ। त्यति सकिएन भनेपछि अब के गर्नुपर्छ त्यो सबै मिलेर गर्नुपर्छ।
के छ गाउँमा चाहिँ के कतिको दुःख दिएको छ चितुवाले?
गाउँमा दुःख भन्नाले त दुःख धेरै दिइरहेछ। अब घर आँगनमा आएर मान्छे लगिरहेछ, बाख्रा पाठा लगिरहेछ, कुकुरहरू लगिरहेछ, मान्छेलाई आक्रमण गरिरहेछ, अनि धेरै दुःख दिइरहेछ। हामी एकदम जोखिममा छौँ अहिले बाँके जिल्लामा।
केही दिन यता यो सामुदायिक वनसँगै जोडिएको गाउँमा 2 वर्षको नाबालिकालाई चितुवाले आक्रमण गरिसके भन्दा पछि आज यो सामुदायिक वनभित्र चितुवाको खोजी भइरहेको छ। दुईवटा हात्ती अहिले परिचालन गरिएको छ चितुवालाई नियन्त्रणमा लिनका लागि। चितुवा नियन्त्रणमा आउन सक्छ या सक्दैन, भेटिन्छ या भेटिँदैन त्यो भने थाहा छैन। हिजो बिहानसम्म गाउँमै चाहिँ केही स्थानीय र स्थानीयका जीवजन्तुहरूमाथि चाहिँ आक्रमण गर्न खोज्ने चितुवा सामुदायिक वनभित्र छ। आज हामी सामुदायिक वनका अध्यक्षसँग चाहिँ थोरै कुराकानी गर्छौँ। 120 वर्गमिटरमा फैलिएको सामुदायिक वनभित्र अहिले जनावरहरू के के छन् यहाँ?
हजुर, अहिले यहाँ 120 हेक्टर सामुदायिक वनको वन क्षेत्र भए तापनि यहाँ अब देखा परेको अहिले यो चितुवा जातको प्रजाति बाघ, अनि त्यसमा यो बन्डेलहरू, निलगाईहरू अनि बन्डेल, यहाँ दुम्सीहरू थुप्रै प्रजातिहरू छन्।
हजुर, अब यो मानव बस्तीमा प्रत्यक्ष रूपमा चाहिँ सामुदायिक वनबाट गएका जनावरहरूले यो पटक मात्रै हो कि असर गरेको, योभन्दा अघिल्लो पटक पनि गरेको थियो?
अब योभन्दा अघिल्लो मानव क्षति त भएन सर। योभन्दा पहिला अब कुकुरहरू खाए, बाख्राहरू खाए, त्यति बेला अब त्यति वास्ता गरेन मान्छेहरूले। अब हामीले पनि अब बाघको वासस्थान नै अब जङ्गल भएको कारणले त्यति हामीले पनि वास्ता गरेनौँ। अब मानव क्षति भइसकेपछि बल्ल अलिकति मान्छेलाई अलि सचेत भयो। अब त्यसमा अब बाघ समात्ने कोसिस हामीले गरिरहेछौँ। अब सामुदायिक वनको तर्फबाट पनि लागि परेका छौँ। अब यो के छ भने अब सामुदायिक वनमा अलिकति झारी सफाइको पनि हामीले योजनाहरू बनाइरहेछौँ।
अब के छ, जस्तो कि हिजो मात्रै अब एउटा घटना घट्यो, घटना घटिसक्यो भन्दा पश्चात सामुदायिक वनले जुन घरमा क्षति भएको छ त्यो घरमा चाहिँ के छ राहतको व्यवस्था, कुनै क्षतिपूर्ति दिनुपर्ने?
अहिले यो छ सर, अहिले सामुदायिक वन अब वन ऐन नियमअनुसार अहिले डिभिजन वन कार्यालयले वन्यजन्तु संरक्षण कोष मार्फत अब सबै प्रक्रिया सबै परमारहरू उपलब्ध गरिसकेपछि 10 लाख रुपियाँ दिने नियम छ।
सामुदायिक वनले केही हेर्छ कि हेर्दैन?
सामुदायिक वनले अहिले अब हेर्ने कुरा अब 10-20 हजार रुपियाँ अब जस्तै अब त्यसको क्रियाकाजको लागि दिन सकिन्छ।
तपाईँकै उपभोक्ता हुन् उहाँहरू?
उपभोक्ता होइनन्,
उपभोक्ता होइनन्। अब यस अब सामुदायिक वनसँगै बस्ती जोडिएको भएको कारणले गर्दा अब एउटा
बस्ती जोडेका कारणले अब छिमेकी भनौँ न, अब उपभोक्ता त होइनन्, त्यही पनि अब यो सामुदायिक वनमा छेउमा बसेका उनीहरूले पनि सेवा सुविधाहरू सामुदायिक वनबाट लिइरहेछन्। अब छिमेकी नै भनौँ।
अब के हुन्छ, चितुवा नियन्त्रणमा आउँछ या आउँदैन, के लाग्छ हजुरलाई?
चितुवा नियन्त्रण गर्नलाई हामीले धेरै प्रयास गरिरहेछौँ। हिजो अब साँझ लगभग 9 बजे खोर आयो डिभिजन वन कार्यालयबाट, अनि त्यसपछि तुरन्तै हामीले बाख्रा उपलब्ध गरायौँ। अब फिलहालको लागि राति अब राख्यौँ र त्यति बेलासम्म अहिले खोरमा फेला परेन, चितुवा आएन।
यो खोरमा बाख्रा पनि राख्नु भएको छ तपाईँहरूले।
बाख्रा पनि राख्यौँ तर चितुवा आएन राति। अब यहाँ नजिकमा राख्यौँ, चहल पहलले गर्दा हो कि अब आज अलिकति राम्रो व्यवस्थित ठाउँ पत्ता लगाएर त्यो ठाउँमा आज राख्नु।
यस एक कतिवटा खोरहरू आएको छ?
एउटा मात्रै छ सर।
एउटा मात्रै खोर। अब त्यो
अब एउटा खोर आएको छ। अब हिजो अब राति 1 बजेतिर दुईवटा हात्ती आएछन्। अब हात्तीबाट पनि अब हुन्छ परीक्षण हुन्छ, अनुगमन हुन्छ, कता छ के छ।
चराएको अवस्था छ। अब यो घटना सम्बन्धमा चाहिँ केही कुरा राख्नलाई म केही हाम्रो बहिनीहरूलाई सोध्न चाहन्छु। हजुरको नाम भन्नुहोस् त,
मेरो नाम नमस्कार, मेरो नाम सुनिता धिताल,
कहाँ बस्नुहुन्छ तपाईँ?
खजुरा गाउँपालिका 6 सिमलघारी।
सिमलघारीमै बस्नुहुन्छ। तपाईँले चितुवा देख्नुभयो कि भएन?
देखेको छैन। अब बाघ आएर सानो नानीलाई बालिकालाई आक्रमण गरेर मारेको घाइते अवस्थामा चाहिँ देखेको छ,
ए भनेपछि अब त्योभन्दा पहिला चाहिँ देख्नु भएको थिएन।
पहिला देखेको थिएन।
के भन्नुहुन्छ भन्नुहोस् त, के भन्नुहुन्छ? चितुवाले अहिले चाहिँ गाउँमै आएर स्थानीयलाई मानिसलाई समेत चाहिँ असर पार्यो। अहिले चाहिँ जङ्गली जनावर जुन एकदमै दुर्लभ अवस्थामा रहेको बाघ र मानिस बिचमा चाहिँ द्वन्द्व फैलिँदै गएको छ, यसको रोकथाम के हुनसक्छ?
यसको रोकथाम भने
के अरे उसलाई हात्तीलाई लिएर होइन गर्नु पर्यो, जङ्गलहरू फार्नु पर्यो कि नभए पनि।
अब हात्ती आएको छ, हात्ती आएर डर भयो।
गाउँघरमा पनि अब यो बाघ आयो भनेर कस्तो गरेको छ है, कस्तो डर लाग्छ।
अब हामीलाई राति टोइलेट जाँदाखेरि नि यति डर लागिसकेको छ, फ्यामिली बोलाउनु पर्ने अवस्था आइसकेको छ।
फ्यामिली बोलाउनु पर्छ, बाहिर पनि कति जान्छ,
पहिला त अब खासै जरुरी हुन्थेन, अब त यति डर लाग्छ कि राति 6 बजीदेखि बाहिर निस्किन पनि डर लागिसक्यो मान्छेको।
डर लाग्छ।
हौँ गरेर खान्छ कि भनेर होइन?
भयो लास्टै डर लाग्छ। बाहिर यताउति जाँदाखेरि पनि बहुत होइन, घरभित्र जाँदा पनि डर लाग्छ,
अब घरमै पालेको कुकुरै खाइदिन्छ भनेपछि त अब हामीलाई पनि त डर हुने भयो। डर त्रास धेरै बढेको छ।
बहुत डर लाग्छ। अनि के अरे अनि नानीहरूलाई पनि खाएको भन्ने सुनेको थियौँ नि, सानो बाबुहरूलाई पनि घर यताउति जाने बेला पनि अब नजा भनेर त डुला डुला गर्छ हो, त्यो बेला चाहिँ उ गर्नुपर्छ है।
अब छाड्नु भएन बच्चा बच्ची।
नाइ नछाड्ने, बहुत डर लाग्छ बाबुहरूलाई छोड्न पनि लास्टै अब।
दर्शकबिन, पछिल्लो समय मानव बस्ती र जङ्गली जनावर बाघ बीच चाहिँ दिन प्रतिदिन एक आपसमा द्वन्द्व बढ्दै गइरहेको छ। अहिले जङ्गलमा बस्न छाडेर सहर सहरमा बीच बीच गाउँमा जङ्गली जनावर बाघ चितुवा लगायतले चाहिँ मानव अस्तित्वमाथि नै आक्रमण गर्न थाले भन्दा पछि अब यसको निराकरण कसरी हुन सक्छ, यसको जुन द्वन्द्व छ द्वन्द्व चाहिँ समाधान कसरी हुन सक्छ?